गत स्थानीय निर्वाचनमा लौरो चिन्ह लिएर काठमाडौँ महानगर क्षेत्रबाट चुनाव लडेका थिए हालका महानगर प्रमुख बालेन शाह। त्यसताका लौरो र बालेन दुवैको चर्चा देशव्यापी चुलिएको थियो। पछि 2079 सालको सङ्घ र प्रदेशको चुनावका बेला समेत चुनाव चिन्ह लौरो पाएका अधिकांश स्वतन्त्र उम्मेद्वारहरूले उनकै नामबाट चुनाव लडेका थिए। तीमध्ये केहीले त बालेनको नाम मात्र जोडेर पनि राम्रो मत प्राप्त गरेका थिए। यद्यपि ती उम्मेद्वारहरूलाई बालेन स्वयंले भने प्रत्यक्ष रूपमा कुनै प्रभाव पारेका थिएनन्। उनको नाम मात्रले पनि उल्लेखनीय प्रभाव पारेको थियो त्यसबेला नेपाली मतदाताहरूमा। रवि लामिछानेलाई समेत बालेनको उपलब्धिले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्न प्रेरित गरेको थियो। हाल नेपालमा उपनिर्वाचनको मतदान सकिएर नतिजाको पर्खाइमा सारा नेपाली छन्। बझाङको प्रदेश सभा निर्वाचन एमाले जितिसकेको छ भने इलाम 2 को मतगणना पनि अन्तिम चरणमा पुग्ने तर्खरमा छ। एमालेका सुहाङ नेमाङले राम्रो मतान्तरले लिड गरिरहेका छन्। सोही क्षेत्रमा एकजना यस्ता व्यक्ति पनि उम्मेद्वार रहेका छन् जो स्वयं आफूलाई चुनाव प्रचारका क्रममा काठमाडौँ महानगर प्रमुख बालेन शाहको उम्मेद्वार भन्दै अगाडि आएका छन्। उनी हुन् बाँके कोहलपुर घर भएका 26 वर्षीय अर्जुन विक्रम शाही। बालेनको नाम लिएर जोरदार प्रचार गर्दै चुनावमा होमिएका उनले केवल 28 मत मात्र पाएका छन्। इलाम क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने 3वटा पालिकाको मतगणना सकिँदासम्म पाएको मत परिणाम हो यो। उनले प्रचारका बखत बालेनको उम्मेद्वार भएको हल्ला गर्दै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। उनले मेयर बालेनले यसअघि चुनाव लड्दा पाएको चुनाव चिन्ह लौरो नै माग गरेका थिए, तर निर्वाचन आयोगले उनलाई डोजर चुनाव चिन्ह दिएको थियो। त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा स्नातकोत्तर गर्दै गरेका अर्जुनले आफूले चुनाव जित्ने दाबी समेत गर्दै आएका थिए। निर्वाचन हुनुभन्दा केही महिना अघिबाट इलाममा उनले आफ्नो चुनाव प्रचार प्रसार थालेका थिए, तर पछिल्लो मत परिणाम हेर्दा उनको पक्षमा यही अनुपातमा मत खस्ने हो भने जमानत जफत हुने निश्चित देखिन्छ। यसबाट के पुष्टि हुन्छ भने कसैको नामको प्रचारले मात्र चुनाव नजितिँदो रहेछ। जनताले कसको नाम भन्दा पनि उम्मेद्वारलाई हेर्ने गरेका रहेछन्। त्यसो त गत स्थानीय निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर चुनाव लड्नेमा धरानका मेयर हर्क साम्पाङ समेत थिए। हर्कको समेत समर्थन पाएर मुडा चिन्ह लिएर चुनावमा होमिएका डकेन्द्र सिंह थेगिमले भने राम्रो मत पाइरहेका छन् इलाममा। थेगिमको समर्थनमा हर्क आफै बोल्दै पनि आएका छन्। हर्क साम्पाङ कुनै पार्टीको नभए तापनि थेगिमलाई हर्कको उम्मेद्वार भनेर हेरिँदै आएको छ। त्यसो त यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू पनि चुनावी मैदानमा छन्। उनलाई समर्थन गर्न त स्वयं पार्टी सभापति रवि लामिछाने चुनावी क्षेत्र इलाम पुगेका थिए। रविको पनि यसअघि सङ्घ निर्वाचनमा आफ्नो चुनावी क्षेत्रमा राम्रो मत आएको थियो। सँगै देशव्यापी रूपमा समेत रविको क्रेज राम्रो छ। तर हालको मत परिणामलाई हेर्ने हो भने मिलन लिम्बूले पनि निकै कम मत पाएका छन्। सरसर्ती हेर्ने हो भने मिलन लिम्बू र डोजर उम्मेद्वार अर्जुन शाहीको तुलना गर्न मिल्दै मिल्दैन। मिलन सिंहको पार्टीका उम्मेद्वार हुन् भने शाही स्वतन्त्र उम्मेद्वार हुन्। अझ शाहीको त आफ्नो क्षेत्र पनि होइन इलाम। यहाँ दुवैको कुरा किन आएको छ भने चर्चित व्यक्तिको नाम र अनुहारले मात्र चुनावमा प्रभाव नपार्ने रहेछ। त्यसो त नेपालमा चुनाव जित्न के गर्नुपर्छ कसैले भन्न सक्दैन, तर पछिल्लो केही चुनावी नतिजालाई हेर्दा जनता परिवर्तनको खोजीमा छन् भन्ने कुरा पक्कै देखिएको छ। पुराना नेता र व्यवस्थादेखि जनता दुखी छन् भन्ने कुरा पछिल्ला केही राजनीतिक घटनाक्रमले समेत देखाउँदै आएको छ। खैर, जनता के चाहन्छन् भन्ने कुरा त आगामी निर्वाचनले अवश्य देखाउने नै छ, जसलाई धेरैवटा पार्टीले मिसन 84 भनेर समेत हेर्दै आएका छन्। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो फेसबुक पेज क्यानाडा नेपाललाई फलो गर्नुहोला। गत स्थानीय निर्वाचनमा लौरो चिन्ह लिएर काठमाडौँ महानगर क्षेत्रबाट चुनाव लडेका थिए हालका महानगर प्रमुख बालेन शाह। त्यसताका लौरो र बालेन दुवैको चर्चा देशव्यापी चुलिएको थियो। पछि 2079 सालको सङ्घ र प्रदेशको चुनावका बेला समेत चुनाव चिन्ह लौरो पाएका अधिकांश स्वतन्त्र उम्मेद्वारहरूले उनकै नामबाट चुनाव लडेका थिए। तीमध्ये केहीले त बालेनको नाम मात्र जोडेर पनि राम्रो मत प्राप्त गरेका थिए। यद्यपि ती उम्मेद्वारहरूलाई बालेन स्वयंले भने प्रत्यक्ष रूपमा कुनै प्रभाव पारेका थिएनन्। उनको नाम मात्रले पनि उल्लेखनीय प्रभाव पारेको थियो त्यसबेला नेपाली मतदाताहरूमा। रवि लामिछानेलाई समेत बालेनको उपलब्धिले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्न प्रेरित गरेको थियो। हाल नेपालमा उपनिर्वाचनको मतदान सकिएर नतिजाको पर्खाइमा सारा नेपाली छन्।
बझाङको प्रदेश सभा निर्वाचन एमाले जितिसकेको छ भने इलाम 2 को मतगणना पनि अन्तिम चरणमा पुग्ने तर्खरमा छ। एमालेका सुहाङ नेमाङले राम्रो मतान्तरले लिड गरिरहेका छन्। सोही क्षेत्रमा एकजना यस्ता व्यक्ति पनि उम्मेदवार रहेका छन् जो स्वयं आफूलाई चुनाव प्रचारका क्रममा काठमाडौँ महानगर प्रमुख बालेन शाहको उम्मेदवार भन्दै अगाडि आएका छन्। उनी हुन् बाँके कोहलपुर घर भएका 26 वर्षीय अर्जुन विक्रम शाही। बालेनको नाम लिएर जोरदार प्रचार गर्दै चुनावमा होमिएका उनले केवल 28 मत मात्र पाएका छन्। इलाम क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने 3वटा पालिकाको मतगणना सकिँदासम्म पाएको मत परिणाम हो यो। उनले प्रचारका बखत बालेनको उम्मेदवार भएको हल्ला गर्दै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। उनले मेयर बालेनले यसअघि चुनाव लड्दा पाएको चुनाव चिन्ह लौरो नै माग गरेका थिए, तर निर्वाचन आयोगले उनलाई डोजर चुनाव चिन्ह दिएको थियो। त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा स्नातकोत्तर गर्दै गरेका अर्जुनले आफूले चुनाव जित्ने दाबी समेत गर्दै आएका थिए। निर्वाचन हुनुभन्दा केही महिना अघिबाट इलाममा उनले आफ्नो चुनाव प्रचार प्रसार थालेका थिए, तर पछिल्लो मत परिणाम हेर्दा उनको पक्षमा यही अनुपातमा मत खस्ने हो भने जमानत जफत हुने निश्चित देखिन्छ। यसबाट के पुष्टि हुन्छ भने कसैको नामको प्रचारले मात्र चुनाव नजितिँदो रहेछ। जनताले कसको नाम भन्दा पनि उम्मेदवारलाई हेर्ने गरेका रहेछन्। त्यसो त गत स्थानीय निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर चुनाव लड्नेमा धरानका मेयर हर्क साम्पाङ समेत थिए। हर्कको समेत समर्थन पाएर मुडा चिन्ह लिएर चुनावमा होमिएका डकेन्द्र सिंह थेगिमले भने राम्रो मत पाइरहेका छन् इलाममा। थेगिमको समर्थनमा हर्क आफै बोल्दै पनि आएका छन्। हर्क साम्पाङ कुनै पार्टीको नभए तापनि थेगिमलाई हर्कको उम्मेदवार भनेर हेरिँदै आएको छ। त्यसो त यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू पनि चुनावी मैदानमा छन्। उनलाई समर्थन गर्न त स्वयं पार्टी सभापति रवि लामिछाने चुनावी क्षेत्र इलाम पुगेका थिए। रविको पनि यसअघि सङ्घ निर्वाचनमा आफ्नो चुनावी क्षेत्रमा राम्रो मत आएको थियो। सँगै देशव्यापी रूपमा समेत रविको क्रेज राम्रो छ। तर हालको मत परिणामलाई हेर्ने हो भने मिलन लिम्बूले पनि निकै कम मत पाएका छन्। सरसर्ती हेर्ने हो भने मिलन लिम्बू र डोजर उम्मेदवार अर्जुन शाहीको तुलना गर्न मिल्दै मिल्दैन। मिलन सिंहको पार्टीका उम्मेदवार हुन् भने शाही स्वतन्त्र उम्मेदवार हुन्। अझ शाहीको त आफ्नो क्षेत्र पनि होइन इलाम। यहाँ दुवैको कुरा किन आएको छ भने चर्चित व्यक्तिको नाम र अनुहारले मात्र चुनावमा प्रभाव नपार्ने रहेछ। त्यसो त नेपालमा चुनाव जित्न के गर्नुपर्छ कसैले भन्न सक्दैन, तर पछिल्लो केही चुनावी नतिजालाई हेर्दा जनता परिवर्तनको खोजीमा छन् भन्ने कुरा पक्कै देखिएको छ। पुराना नेता र व्यवस्थादेखि जनता दुखी छन् भन्ने कुरा पछिल्ला केही राजनीतिक घटनाक्रमले समेत देखाउँदै आएको छ। खैर, जनता के चाहन्छन् भन्ने कुरा त आगामी निर्वाचनले अवश्य देखाउने नै छ, जसलाई धेरैवटा पार्टीले मिसन 84 भनेर समेत हेर्दै आएका छन्। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो फेसबुक पेज क्यानाडा नेपाललाई फलो गर्नुहोला।